भइसकिन्, ज्योति मगर त एमालेकोमा भनेर तपाईँहरू समाचार सम्प्रेषण गर्नु।
त्यो त
भिडभाडको पछाडि एउटाले हिरोगिरी देखाउँछ, त्यसको पछाडि हो हो हाम्रो दाइ भन्दै लड्नुको सिवाय केही छ? डराएर म अलिकति हुन्छ नि गैर जिम्मेवार बन्न पनि सकिँदैन। हेर्नुहोस् होइन, एउटा नेपाली नागरिक चाहिँ अलिकति जिम्मेवार पनि बन्नुपर्छ। हामीले चाहिँ जहिले पनि पछाडि डराएर गाली खान्छ होला, डराएर पछाडि चाहिँ बस्ने, तर आएर चाहिँ फेरि ल फलानु नेताले विकास गरेन, फलानु दलले यो भएन त्यो भएन भनेर हामी वितृष्णा मात्र पोख्ने, फेसबुकमा एक किसिमको त्यो वितृष्णा फैलाउनु, अराजकता फैलाउनु भन्दाखेरि त भन्दा त राम्रो त एउटा राजनीतिलाई बुझ्नु, सही दल छान्नु, सही क्यान्डिडेट छान्नु नै राम्रो होला नि त। कस्तो कमेन्ट्स पढ्नुहुन्न तपाईँ, के कुरा गर्नुहुन्छ? त्यो कमेन्ट्समा त्यही कुरालाई त अराजकता भनेको के हो त? त्यही कमेन्ट्सहरू पढेर तपाईँहरूले जसरी न्युजहरू सम्प्रेषण, तपाईँहरू पनि जिम्मेवार बन्नु पऱ्यो कि। सही कुरा त के को लागि आएका छन् भने एमालेको उम्मेदवारको लागि प्रचार प्रसारमा ज्योति मगर छिन् भन्दाखेरि चाहिँ त्यो चिजबाट त त्यो कमेन्टको पनि त फ्लेभरहरू फरक हुन्छ होला नि त होइन। नेपालको राजनीति बुझ्नुपर्छ र बुझेपछि न सही तरिकाले सही ढङ्गले अगाडि बढ्न सकिन्छ, सही तरिकाले माग गर्न सकिन्छ, सही तरिकाले क्रान्ति गर्न सकिएला, सही तरिकाले आन्दोलन गर्न सकिएला, सही तरिकाले सही मुद्दाहरू उठाउन सकिएला। नत्र भने त भिडभाडको पछाडि एउटाले हिरोगिरी देखाउँछ, त्यसको पछाडि हो हो हाम्रो दाइ भन्दै लड्नुको सिवाय केही छ?
जसकारण उहाँले यति बेला सामाजिक सञ्जालमा विभिन्न टिक्का टिप्पणी पनि खेप्नु परिरहेको छ होला सम्भवतः, होइन?
हजुर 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 हजुर
हामी तपाईँसँग सोध्न चाहन्छौँ, तपाईँ नेकपा एमालेको 11 महाधिवेशनमा किन आउनुभयो? तपाईँ एउटा कलाकार मान्छे राजनीतिक फ्लेभरमा आउनुभयो किन?
हजुर।
त्यहाँबाट सुरु गरौँ।
यस्तो हो, एउटा कलाकार मात्र होइन, सबैजना नेपाली नागरिकले चाहिँ राजनीति बुझ्नुपर्छ र सही समयमा सही क्यान्डिडेट चुन्नु पनि पर्छ। हामीले पछि गएर चाहिँ यो भएन त्यो भएन भनेर फेरि सिंहदरबार जलाउन जाने, सांसद भवन आगो लाउन जानुभन्दा अहिले सही दल, सही उम्मेदवार, सही मान्छेलाई, उमेरलाई हाम्रै यङ जेनेरेसन चाहियो भने पनि यङ पनि अब अहिले छानौँ न, त्यसको लागि त एउटा प्रणाली छ, पद्धति छ होइन, त्यही अनुसार जाउँ न भन्ने चाहिँ हो होइन। सिस्टम वाइज जाउँ भन्ने हो। म विध्वंस भन्दा पनि म चाहिँ एकैचोटि विध्वंस गरेर जाउँ भन्दा पनि म सिस्टम वाइज जाउँ, परिवर्तन गरौँ, परिवर्तनकै पक्षमा हो म।
तपाईँ परिवर्तनको पक्षमा भन्दै गर्दा नेकपा एमाले खुलेर समर्थन गर्नुभएको छ, त्यसको चाहिँ चौतर्फी विरोध पनि भइरहेछ, टिक्का टिप्पणी पनि भइरहेछ के?
हजुर हजुर। टिका टिप्पणी त भएको होला होइन, हुन पनि पर्छ होइन। अब हुनपर्छ भनेर डराएर म अलिकति हुन्छ नि गैर जिम्मेवार बन्न पनि सकिँदैन। हेर्नुहोस् होइन, एउटा नेपाली नागरिक चाहिँ अलिकति जिम्मेवार पनि बन्नुपर्छ। हामीले चाहिँ जहिले पनि पछाडि डराएर गाली खान्छ होला, डराएर पछाडि चाहिँ बस्ने, तर आएर चाहिँ फेरि ल फलानु नेताले विकास गरेन, फलानु दलले यो भएन त्यो भएन भनेर हामी वितृष्णा मात्र पोख्ने, फेसबुकमा एक किसिमको त्यो वितृष्णा फैलाउनु, अराजकता फैलाउनु भन्दाखेरि त भन्दा त राम्रो त एउटा राजनीतिलाई बुझ्नु, सही दल छान्नु, सही क्यान्डिडेट छान्नु नै राम्रो होला नि त।
भनेको तपाईँको नजरमा सही दल सही क्यान्डिडेट भनेको नेकपा एमाले हो।
के हुन्छ? नेकपा एमाले काङ्ग्रेस पनि हो, माओवादी पनि हो, राजसभा पनि हो, भएका त त्यो सबै हुन्। एजेन्डाहरू बुझ्यो भने सबैको राम्रो छ, सबै नै हुन्। तर अहिले म आउनु विशेष आउनुको कारण चाहिँ पूर्णबहादुर गुरुङज्यू आदिवासी जनजातिबाट चाहिँ केन्द्रीय सदस्यको लागि उठ्नुभएको छ, सो उहाँको सपोर्टको लागि आएको हो म अहिले।
तर तपाईँलाई अहिले पछिल्लो समय हामीले अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि नयाँहरूको अलिकति विरोध गर्ने र एमालेप्रति चाहिँ सफ्ट कर्नर देखिने ज्योति मगरको अभिव्यक्ति आयो भन्ने कुरा
हजुर हजुर। त्यस्तो पनि भन्न नयाँहरू हो, यो चाहिँ गलत हो। त्यो तपाईँहरूको एउटा चाहिँ मिडियामा त्यो समाचार सम्प्रेषण गर्ने शैली होइन।
हामीले भने होइन, जनताले भनिरहेछन्, दर्शकले भनिरहेछन्, कमेन्ट्स पढ्नुहुन्न?
दर्शक कस्तो कमेन्ट्स पढ्नुहुन्न तपाईँ, के कुरा गर्नुहुन्छ? त्यो कमेन्ट्समा त्यही कुरालाई त अराजकता भनेको के हो त? त्यही कमेन्ट्सहरू पढेर तपाईँहरूले जसरी न्युजहरू सम्प्रेषण, तपाईँहरू पनि जिम्मेवार बन्नु पऱ्यो कि।
हामी त जिम्मेवार हुनुपर्छ हो।
तपाईँहरू पनि जिम्मेवार तपाईँहरूले जस्तै मैले एउटा एमालेबाट एउटा क्यान्डिडेट उठ्दाखेरि मैले सपोर्ट गर्दाखेरि ओहो ज्योति मगर त एमालेको झोले भइसकिन्, ज्योति मगर त एमालेकोमा भनेर तपाईँहरू समाचार सम्प्रेषण गरिदिन्छ।
त्यो त गर्ने त पत्रकारिता होइन त्यो।
तर सही कुरा सही कुरा त के को लागि आएका छन् भने एमालेको उम्मेदवारको लागि प्रचार प्रसारमा ज्योति मगर छिन् भन्दाखेरि चाहिँ त्यो चिजबाट त त्यो कमेन्टको पनि त फ्लेभरहरू फरक हुन्छ होला नि त होइन। काहीँ न काहीँ म जिम्मेवार छु, काहीँ न काहीँ तपाईँ जिम्मेवार हुनुहुन्छ, काहीँ न काहीँ कमेन्ट गर्नेहरू जिम्मेवार हुनुहुन्छ। हामी चाहिँ कस्तो छ भने दोष चाहिँ अर्कोलाई थुपार्ने होइन, तर आफू चाहिँ एकदमै हुन्छ नि आफू चाहिँ सही छु भन्नेमा छौँ। सो हामी सबैजना जिम्मेवार बनौँ भन्ने हो।
भनेको नयाँहरूले बिगारे देश तपाईँलाई लाग्छ?
र हो यो प्रश्न यो चाहिँ एकदम गैर जिम्मेवार प्रश्न हो फेरि होइन। नयाँहरूले सुन्नुहोस् एउटै कुरा म भन्छु,
भन्नुहोस् न, यसलाई जिम्मेवारी तरिकाले तपाईँले दिनुहोस् न एउटा।
पुरानासँग पनि हामीले सिक्नुपर्छ, पुरानासँग संस्कार सिक्नुपर्छ, नयाँसँग प्रविधि सिक्नुपर्छ, अनुशासन पनि सिक्नु पर्यो। देशमा संविधान पनि छ होइन हजुर, देशमा प्रणाली छ, लोकतान्त्रिक प्रणाली छ होइन। अलिकति लटपट्टि है मेरो जिब्रो, तर केही छैन, मेरो फेरि अलि मुख पनि सुकिरहेको छ हजुर।
होइन, ठिक छ, के राजनीति सिक्दै हुनुहुन्छ भर्खर
र भाषण गर्नको लागि म राजनीति किन सिक्नु? बुझ्दैछु, बुझ्न त पाएँ नि।
पाइयो।
राजनीति गर्नेले राजनीति सिक्ने हो ब्रो। म राजनीति गर्न आएको होइन, म राजनीति बुझ्न आएको हो, म सपोर्ट गर्न आएको हो कि। यति कुरा त तपाईँले पेली पेली तपाईँले चाहिँ
तर हामी निकट भविष्यमा तपाईँलाई देख्छौँ राजनीति।
मलाई एमाले नै बनाउनु खोज्नु भएको छ कि खासमा चाहिँ होइन। त्यसरी न तपाईँको प्रश्नले भन्छ, तपाईँ प्रश्नले भन्छ तपाईँ राजनीति सिक्दै हुनुहुन्छ।
छैन, हामीले बनाएको छैन है, तपाईँ कलाकार हो, हाम्रो लागि आदरणीय कलाकार
होइन, राजनीति सिक्दै छैन, म त गीत सङ्गीतै सिक्दैछु, म कलाकारिता नै सिक्दैछु। मैले सिक्नुपर्ने र गर्नुपर्ने कुरा त्यो हो कि होइन। राजनीति चाहिँ मैले बुझ्ने हो, म बुझ्दैछु र बुझ्नुपर्छ, किनभने हरेक नेपाली नागरिकले चाहिँ नेपालको राजनीति बुझ्नुपर्छ र बुझेपछि न सही तरिकाले सही ढङ्गले अगाडि बढ्न सकिन्छ, सही तरिकाले माग गर्न सकिन्छ, सही तरिकाले क्रान्ति गर्न सकिएला, सही तरिकाले आन्दोलन गर्न सकिएला, सही तरिकाले सही मुद्दाहरू उठाउन सकिएला।
भनेको बुझ्दै हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ।
नत्र भने त भिडभाडको पछाडि एउटाले हिरोगिरी देखाउँछ, त्यसको पछाडि हो हो हाम्रो दाइ भन्दै लड्नुको सिवाय केही छ? छैन नि त होइन।
त्यसो भए तपाईँले यति परिपक्व कुराहरू गर्नुहुन्छ, तपाईँको पोडकास्ट पनि मैले थुप्रै मन पराउँछु, हेर्छु पनि होइन।
एटलिस्ट बुझौँ के एटलिस्ट। हजुर हजुर हजुर, परिपक्व कुरा गर्नु छ भने थाहा हुँदा हुँदा पेलिदिने अनि तपाईँले मलाई अनि यसरी भएन नि त, एमाले बनाइदिने अनि।
होइन, मैले सोध्न खोजेको के भने नि, अब देशको निकास कसरी होला जस्तो लाग्छ?
हजुर
तपाईँ यतिको एउटा राजनीतिक चेत राखिराख्नु भएको छ, तपाईँले अध्ययन गरिराख्नु भएको छ, अबको निकास के हो ठ्याक्कै भन्नुहोस् न।
हजुर हजुर, हो हो हो, ठ्याक्कै चाहिँ कलाकारले भनेर हुन्छ त होइन। मैले त्यही त, हामी कहाँनिर गएर जिम्मेवार छौँ भन्ने कुराहरू के, देशले यसरी निकास पाउँछ भनेर एउटा कलाकारले भनेर हुन्छ, एउटा डक्टरले भनेर हुन्छ, एउटा सुन्नुहोस् न, एउटा अब काम गर्ने किसानलाई, मेरो बाउ किसान गर्नुहुन्छ अहिले, त्यसलाई गरेर देशले कसरी ठ्याक्कै निकास पाउँदा भन्दा उसले थाहा पाउँछ।
अनि तपाईँ अध्येता हुनुहुन्छ नि त, अध्ययन गर्दै हुनुहुन्छ,
एउटा ड्राइभरले गाडी चलाउने ड्राइभरलाई देशले राजनीतिक निकास कसरी पाउँछ भन्दा उसले त्यसको जवाफ दिन सक्छ? सक्दैन नि त। एउटा देशलाई निकास दिनको लागि त यो दलहरू हुनुहुन्छ, पार्टीहरू हुनुहुन्छ, नयाँ मान्छेहरू आउनु भएको छ, राजनीति वर्षौँदेखि गरिरहेको मान्छेहरू हुनुहुन्छ, गर्दै हुनुहुन्छ, राजनीति पढेको मान्छेहरू हुनुहुन्छ होइन, थुप्रै मान्छेहरू। यो निकास कसरी पाउँछ भनेर तपाईँले एउटा कलाकारलाई प्रश्न गर्ने होइन, त्यो नेतालाई प्रश्न गर्ने हो। सो तपाईँको प्रश्न गलत ठाउँमा छ।
त्यसो भए को नेतालाई गर्दा ठिक होला?
हजुर हजुर
कुन चाहिँ नेताले देश विकास गर्न सक्छ जस्तो लाग्छ तपाईँ यति बेला न्युट्रल पोइन्ट अफ एउटा कलाकार भएर हेर्दै गर्दाखेरि?
हजुर हजुर
कलाकारितामा पनि थुप्रै चाहिँ समस्याहरू देखिएको छ होइन, बोर्डमा, विकास बोर्डमा, फिल्म क्षेत्रमा।
हजुर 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 हजुर, हो हो।
को चाहिँ अब यो देशको बागडोर सम्हाल्न सक्ने नेता देख्नुहुन्छ तपाईँ?
अब अनि तपाईँलाई लाग्छ 2 करोड 2-3 करोड नेपालीलाई एकजना नेताले विकास गरेर देखाउन सक्छ? It's team work man. सबैजना दलले, सबै नेताहरूले, सबै दक्ष नेताहरूले,
त प्रधानमन्त्री त कोही एकजना मात्र हुन्छन्, दुईजना हुने व्यवस्था छैन।
कोही एकजना प्रधानमन्त्रीले मात्र देश विकास गर्ने होइन नि त। प्रधानमन्त्रीले त त्यो एउटा हुन्छ नि, हजुर, ऊ त सुप्रिम लिडर भयो होइन, तर उहाँको उसमा काम गर्ने उहाँहरू प्रधानमन्त्री, गृहमन्त्री होला, त्यसपछि मन्त्रीहरू होलान्, मन्त्रीहरूले परिचालन गर्ने विभिन्न के भन्छ हुन्छ नि निकाय मन्त्रालयहरू होलान्, विभिन्न निकायहरू, न्यायालयहरू होलान्, कार्यपालिकाहरू होलान् होइन, त्यसमा काम गर्ने कर्मचारीहरू होलान्, त्यसपछि गाउँ गाउँमा वडा वडाबाट तपाईँको गाउँपालिका गाउँपालिकाबाट प्रदेश प्रदेशबाट त्यहाँको जनप्रतिनिधिहरू होलान्।
सुप्रिम लिडर मन्त्रालय।
त्यहाँ जनप्रतिनिधिहरू पनि त्यहाँको विशेष केमा कुन चाहिँ मन्त्रीले कुन चाहिँ क्षेत्रमा दक्ष राख्नुपर्छ भन्ने कुराहरू होला। यति ठुलो प्रश्न तपाईँले एकजनाको थाप्लोमा हालिदिनुहुन्छ। यति ठुलो देशको विकासको कुरा, देशको समृद्धिको कुरा एकजनाको दोषमा हालिदिनुहुन्छ। हामी सबै जिम्मेवार छैनौँ, हामी नागरिक पनि जिम्मेवार छैनौँ। हामी नागरिक जिम्मेवार बन्नुपर्छ कि पर्दैन? कि देशमा एकजना प्रधानमन्त्री मात्र जिम्मेवार बनेर देश बन्ला? बन्छ? तपाईँहरूलाई मेरो प्रश्न, बन्ला?
तर होडबाजी त त्यही हुन्छ, राजनीतिक खेलै त्यही हो, को प्रधानमन्त्री बन्ने, कसको पक्षमा कुर्सी जाने, त्यसैको होडबाजीमा चले हुन्छ नि त राजनीति त।
होइन, त्यो त होइन। राजनीति भनेको त्यो भनेको चाहिँ एउटा चाहिँ कम्पिटिसन हो। हेर्नुहोस्।